नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। जब मान्छे छोटो समयमा नै धेरै पैसा कमाउन खोज्छ भने त्यस्तो व्यक्तिले अपनाउने बाटो भनेको अपराध नै हो। यस्ता अपराधहरू धेरै प्रकारका रहेका छन्। तीमध्ये प्रविधिसँगै बढेको अर्को अपराध हो हनी ट्र्यापिङ। यो पछिल्लो समय नेपाली समाजमा ठूलो चुनौतीको रूपमा देखा पर्न थालेको छ। कानुन समेतको दुरुपयोग गरेर युवा र युवती मिलेर कुनै तेस्रो व्यक्तिलाई आत्मीयता देखाएर वा शारीरिक वा मानसिक रूपमा प्रभाव पारेर ब्ल्याकमेलिङ गर्दै आर्थिक लाभ लिने अपराध नै हनी ट्र्याप हो। सामाजिक सञ्जालको अत्यधिक प्रयोगसँगै साइबर अपराधको नयाँ रूपमा हनी ट्र्यापको समस्या देखिएको प्रहरीले बताएको छ। यो समस्या विशेष गरी पुरुष लक्षित हुने गरेको छ, तर महिला पनि पीडित हुने सम्भावना उत्तिकै छ। प्राय फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता सामाजिक सञ्जाल मार्फत सम्पर्क स्थापना गरी विश्वास जितेपछि ब्ल्याकमेलिङ गर्ने यो प्रवृत्तिले नेपाली समाजमा गम्भीर चुनौती खडा गरेको छ। बिहिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हनी ट्र्यापको अर्को एउटा घटनाको पर्दाफास गरेको छ। हनी ट्र्यापमा पारेर पैसा असुलेको आरोपमा प्रहरीले दुईजना महिलालाई पक्राउ गरेको छ। सामाजिक सञ्जाल मार्फत चिनजान गरी हनी ट्र्यापमा पारेर एक व्यक्तिबाट 5 लाख रुपैयाँ नगद र थप घर जग्गा समेत असुल्ने प्रयास गरेको आरोपमा नेपाल प्रहरीले दुई महिलालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कैलाली घर भई हाल काठमाडौँ महानगरपालिका 5 बस्ने 34 वर्षीय ममता तामाङ र भक्तपुर नगरपालिका 17 घर भई 34 वर्षीय आचल श्रेष्ठ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक एसपी काजी कुमार आचार्यका अनुसार पक्राउ परेका महिलाहरूले योजनाबद्ध रूपमा पीडित व्यक्तिसँग सामाजिक सञ्जाल फेसबुक मार्फत नजिकको सम्बन्ध बनाएका थिए। विश्वास दिलाएपछि उनीहरूले पीडितलाई ठमेलस्थित एक होटलमा भेट्न बोलाएका थिए। त्यहाँ पीडितलाई खाजा र मादक पदार्थ सेवन गराई अचेत अवस्थामा पुर्याइएको थियो। प्रहरी उपरीक्षक आचार्यले भने पीडित अचेत भएपछि अभियुक्तहरूले उनको अश्लील तस्विर तथा भिडियो खिचेका थिए। पछि ती आपत्तिजनक भिडियो र तस्विरका स्क्रिनसट पीडितलाई मेसेन्जरमा पठाएर उनीहरूले काठमाडौँमा एउटा घर र 4 आना जग्गा दिनुपर्छ, नत्र यौन शोषणको मुद्दामा फसाइदिन्छु भन्दै गम्भीर धम्की दिएका थिए। यही धम्की र निरन्तरको दबावमा पारी उनीहरूले पीडितलाई तत्काल 5 लाख रुपैयाँको चेक काट्न बाध्य पारेको अनुसन्धानबाट खुलेको छ। पटक पटकको मानसिक तनाव र धम्की सहन नसकेपछि पीडितले प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा खटिएको प्रहरी टोलीले अभियुक्त तामाङ र चौगुठीलाई बुधबार काठमाडौँ महानगरपालिका 11 हनुमान स्थानबाट पक्राउ गर्न सफल भएको हो। पक्राउ पर्दा उनीहरूको साथबाट 2 थान मोबाइल र पीडितबाट असुलिएको प्राइम कमर्सियल ब्याङ्कको आचल चौगुठीको नाममा काटिएको 5 लाख रुपैयाँको चेक एक थान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई आपराधिक लाभ एक्सटर्सन सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कानूनी कारवाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा पठाइएको छ। लगतै काठमाडौँ प्रहरीले उनीहरूमाथि आपराधिक लाभको कसुरमा मुद्दा दर्ता गरेको छ। यो घटनामा कञ्चनपुर घर भएका दीपक विष्ट र राजेन्द्र विष्ट फरार रहेको काठमाडौँ प्रहरीले जनाएको छ। अंग्रेजी शब्द हनीको अर्थ मह भन्ने बुझिन्छ भने ट्र्याप भन्नाले जालमा पार्ने भनेर बुझिन्छ। मह जस्तै मिठो वा राम्रो चिजको माध्यमले कुनै व्यक्तिलाई ट्र्यापमा पारिन्छ भने त्यसलाई सामान्य बुझाइमा हनी ट्र्याप भनिन्छ। यो शब्द हेर्दा र सुन्दा जति सरल र सूक्ष्म देखिन्छ त्यति सरल नभई अति नै बृहत र फराकिलो भएको पाइन्छ। हनी ट्र्याप योजनाबद्ध रूपमा गरिने अपराध हो। यसमा सामाजिक सञ्जाल मार्फत पीडक अपराधी सामाजिक सञ्जालमा आकर्षक प्रोफाइल बनाएर लक्षित व्यक्तिसँग सम्पर्क गर्छन्। त्यसपछि त्यो व्यक्तिले सम्पर्क गरेको व्यक्तिको विश्वास जित्ने गर्छ। प्रहरीका अनुसार लामो समयसम्म मैत्री सम्बन्ध बनाएर पीडितको विश्वास जित्ने प्रयास गरिन्छ। त्यसमा पनि गोप्य कुराकानी वा भेटघाट हुन्छ। एकान्तमा भेट्ने वा अश्लील कुराकानी गर्न लगाउने, जसको भिडियो वा प्रमाण संकलन गरिन्छ। त्यसपछि सुरु हुन्छ धम्की र ब्ल्याकमेलिङ। संकलित सामग्री प्रयोग गरी रकम माग्ने, बदनाम गर्ने धम्की दिने वा झुटा आरोप लगाउने काम गरिन्छ। यसरी हनी ट्र्यापिङ हुने गर्छ। प्रहरीले भने जाहेरी पछि अनुसन्धानका क्रममा यस्ता घटनालाई छुट्टै हनी ट्र्याप शीर्षकमा दर्ता गर्दैन। प्राय यस्ता घटनाहरूलाई जबरजस्ती करणी, ठगी, आपराधिक विश्वासघात, आपराधिक लाभ, एक्सटर्सन, ब्ल्याकमेलिङ वा विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाइन्छ। संघीय राजधानी काठमाडौँमा मात्रै आर्थिक वर्ष 77-78 देखि चालु आर्थिक वर्ष 2081-82 को जेठ 8 गतेसम्म हनी ट्र्यापका 9वटा जाहेरी परेका छन्। प्रहरीले व्यक्तिगत गोपनीयता भङ्ग हुने डरले अझै पनि यस्ता घटनामा पीडित भएकाहरू प्रहरीसम्म आउन हिचकिचाउने अवस्था रहेको बताएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार 2077 देखि अहिले 82 जेठसम्म काठमाडौँ जिल्लामा मात्रै 8वटा हनी ट्र्यापमा पीडित भएका जाहेरी परेका छन्। 8 जना पुरुष र 7 जना महिला संलग्न रहेका छन्। यी सबै 8 जाहेरीमा प्रहरीले आपराधिक विश्वासघातमा मुद्दा चलाएको छ। यी घटनामा 2 लाखदेखि जमिन र घर समेत माग गरिएका छन्। हनी ट्र्यापका यी घटनाका प्रवृत्ति भने फरक फरक रहे पनि सबै गोप्य रूपमा भिडियो खिचेर ब्ल्याकमेलिङ र आपराधिक लाभसँगै जोडिएका छन्। प्रहरीले हनी ट्र्यापका अहिलेसम्म प्रवृत्ति र घटनाका प्रकारहरूबारे दिएको जानकारी अनुसार सामाजिक सञ्जालबाट नजिकिने अनि माया प्रेमको नाटक गर्ने, केही समयको अनलाइन कुराकानीपछि भेटघाट गर्ने, विश्वास जितेर शारीरिक सम्बन्ध राख्ने वा त्यस्तै प्रकारको अन्तरङ्ग अवस्था सिर्जना गर्ने, पीडितलाई थाहै नदिई अन्तरङ्ग क्षणका भिडियो वा तस्विरहरू खिच्ने अनि खिचिएका भिडियो तस्विरहरू सार्वजनिक गरिदिने धम्की दिँदै ठूलो रकम माग्ने गरिएका छन्। यस्ता कार्यमा नक्कली प्रोफाइल प्रयोग गर्ने र कहिलेकाहीँ एकभन्दा बढी व्यक्तिहरूको संगठित समूह नै सक्रिय हुने गरेको देखिएको प्रहरीले बताएको छ। उनीहरूले पीडितको आर्थिक अवस्था र सामाजिक प्रतिष्ठाको मूल्याङ्कन गरेर योजना बनाउने गर्छन्। प्रहरीका अनुसार अधिकांश घटनामा पुरुषहरू पीडित भएको देखिएको छ। विवाहित वा समाजमा प्रतिष्ठित मानिएका व्यक्तिहरू आफ्नो इज्जत जाने डरले छिट्टै पैसा दिन तयार हुने भएकोले उनीहरूलाई बढी लक्षित गर्ने गरिएको प्रहरीको अनुसन्धानले देखाएको छ। प्रहरीका अनुसार केही घटनामा युवतीहरूले आफूलाई मोडल, विद्यार्थी वा कुनै पेसामा आबद्ध भनेर चिनाउने र पुरुषहरूसँग केही हप्ता वा महिनासम्म निरन्तर सम्पर्कमा रहेर उनीहरूको विश्वास जितेको पाइएको छ। यस्तै विश्वास जमिसकेपछि भेटघाटको प्रस्ताव राख्ने र होटल, गेस्ट हाउस, भाडाको कोठा वा एकान्त स्थानमा भेट्न बोलाएर शारीरिक सम्बन्ध राख्ने वा त्यस्तै प्रकारको अन्तरङ्ग अवस्था सिर्जना गरिन्छ। प्रहरीले केही घटनामा पीडितलाई जन्मदिन मनाउने, पार्टी दिने वा विशेष कुराकानी गर्ने बहानामा बोलाएर योजनाबद्ध रूपमा फसाइएको समेत जानकारी दिएको छ। अन्तरङ्ग क्षणका भिडियो वा तस्विरहरू पीडितलाई थाहै नदिई गोप्य रूपमा खिचिने गरिन्छ। त्यसपछि ती सामग्रीहरू सार्वजनिक गरिदिने, परिवार वा श्रीमतीलाई पठाइदिने धम्की दिँदै लाखौं रुपैयाँ मागिन्छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले केही महिना अघि पक्राउ गरेको एक गिरोहले यस्तै तरिकाले दर्जनौं व्यक्तिलाई ब्ल्याकमेल गरेको थियो। उनीहरूले पीडितबाट 5 लाखदेखि 50 लाख रुपैयाँसम्म असुलेको प्रारम्भिक अनुसन्धानमा खुलेको थियो। एउटा घटनामा युवतीले पुरुषलाई कोठामा बोलाएपछि अचानक श्रीमान वा दाई भनेर अरू व्यक्तिहरू प्रवेश गर्ने, कुटपिट गर्ने, नाटक गर्ने र मोटो रकम असुल्ने गरेको पाइयो। यस्ता गिरोहले भाडामा कोठाहरू लिएर योजनाबद्ध रूपमा अपराध गर्ने गरेको देखिएको छ। केही घटनामा पीडितहरूले आफ्नो सामाजिक प्रतिष्ठाका कारण सुरुमा उजुरी गर्न हिचकिचाएको तर निरन्तरको ब्ल्याकमेलिङ सहन नसकेर प्रहरी समक्ष पुगेको घटनाहरू समेत रहेका छन्। यस्तै कहिलेकाहीँ हनी ट्र्यापमा पारेपछि गिरोहका सदस्यले आफूलाई प्रहरी वा पत्रकार भनेर चिनाउने र घटना मिलाइदिने नाममा थप रकम असुल्ने गरेको पनि देखिएको छ। केही महिना अगाडि ललितपुर र भक्तपुर क्षेत्रमा सक्रिय एक गिरोह पक्राउ परेको थियो, जसले सामाजिक सञ्जाल मार्फत चिनजान गरी भेट्न बोलाएर अन्तरङ्ग भिडियो बनाई ब्ल्याकमेल गर्थ्यो। काठमाडौँको एक होटलमा बोलाएर एक व्यवसायीलाई हनी ट्र्यापमा पारी लाखौं रुपैयाँ असुल्न खोज्ने युवती र उनका सहयोगी पक्राउ परेका थिए। यस्तै टिकटकमा चिनजान भएकी युवतीले भेट्न बोलाएर होटलमा लगेपछि उनका साथीहरू आएर किन हाम्रो बहिनीलाई यस्तो गरेको भन्दै कुटपिट गरी पैसा लुटेको घटना पनि सार्वजनिक भएको थियो। हनी ट्र्यापकै अर्को आपराधिक चर्चित ललितपुरको भैँसेपाटीको हनी ट्र्याप घटनामा प्रहरी निरीक्षक इन्सपेक्टर विनुकुमारी शाही नै जोडिएको आरोप लागेको थियो। यस्ता घटनामा पीडितले आपराधिक लाभ, जबरजस्ती करणी, ठगी जस्ता विभिन्न कानूनी कारवाहीको सामना गर्नुपर्ने हुन्छ। तर सामाजिक डर र इज्जतका कारण धेरैजना अझै पनि खुल्न सकिरहेका छैनन्। तसर्थ अपरिचित व्यक्तिसँग सामाजिक सञ्जालमा छिट्टै विश्वास नगर्ने, शंकास्पद गतिविधिबारे तुरुन्त प्रहरीलाई जानकारी दिने र सचेत रहनु नै यस्तो अपराधबाट बच्ने उत्तम उपाय हो। हनी ट्र्याप एक सुनियोजित अपराध हो, जसबाट बच्न व्यक्तिगत सतर्कता र कानूनी उपचारमा पहुँच अपरिहार्य छ। यसबारे तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।